विश्व राजनीतिलाई प्रभाव पार्ने महाशक्ति राष्ट्र अमेरिकामा भएको घटना यतिखेर विश्वभर चर्चित छ। संसारलाई प्रजातन्त्रको मूल मन्त्र दिएर नथाक्ने र आफ्नो देशको बाहेक अन्यत्रको व्यवस्थामा गम्भीर प्रकारको प्रजातान्त्रिक त्रुटि देख्ने अमेरिकामा यतिबेला भएको संवेदनशील घटनाले अरूको देशको बारेमा चासो राख्दा राख्दै आफ्नो आन्तरिक व्यवस्थापनतर्फ उसको ध्यान रहेनछ भन्ने स्पष्ट देखिएको छ। त्यसो त अमेरिकी प्रजातन्त्रलाई धनी मानिसहरूको प्रजातन्त्र मानिन्छ। जतिसुकै प्रजातान्त्रिक कुरा गरे पनि दुई पार्टीमा जन्मिएका पारम्परिक धनाढ्यहरूको बाहुबलबाट पालैपालो सत्तासीन हुन जाने दुई पार्टी लक्षित प्रजातन्त्रले वास्तविक जनताहरूलाई भने प्रजातन्त्रको सपना मात्र देखाएको आकलन दोस्रो विश्वका शक्ति राष्ट्रहरूको छ। विश्वको तेस्रो अल्प विकसित देशको लागि स्वर्णिम सपनाको दुनियाँमा जिएको अमेरिका वास्तवमा भित्रभित्र कति खोक्रो छ भन्ने कुरा बेला बेलामा देखिने आतंकित प्रभावले स्पष्ट गर्दछ। यस पटकको राष्ट्रपति चुनावमा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनाव हारे, जो बाइडेनले चुनाव जिते। स्वाभाविक प्रक्रिया थियो, तर हार्ने पक्षले हारलाई स्वीकार गर्न सकेन। हुँदाहुँदै राष्ट्रपतिको निर्वाचन परिणाम प्रमाणित गर्न बसेको संसदमै आतंकित घटना घट्न पुग्यो। केही मरे, केही घाइते भए। यो घटनालाई विश्व जगतले निन्दा गर्यो। सामान्य देशमा भइदिएको भए यति ठूलो चर्चा हुने थिएन होला। संसारलाई प्रजातन्त्र सिकाउने देश भएकाले पनि चर्चा चुलिएको मान्न सकिन्छ। यसले के देखाइरहेको छ भने प्रजातन्त्र संवैधानिक प्रावधान र खुल्ला आकाशको नाम मात्र होइन रहेछ। प्रजातन्त्रको निमित्त बनाइएका संरचना मात्र पनि होइन रहेछ। धेरैजसो यो पात्र र प्रवृत्तिमा निर्भर गर्दो रहेछ। नेपालमा पनि थुप्रै प्रकारका संवैधानिक संरचनाहरू प्रजातान्त्रिक मूलमर्म भन्दै खडा गरिएकै हुन् र प्रत्येक पटक आएको संविधानलाई विश्वको उत्कृष्ट भनिएको, तर नेतृत्व गर्ने पंक्तिले संवैधानिक मर्म र भावना भन्दा पनि आफ्नो दलीय स्वार्थ, प्रतिपक्षलाई हेरेर गरिने राजनीति अनि आफ्नो बाहुबलको पुरुषार्थ सम्झने मनोदशाले गर्दा कुनै पनि संवैधानिक प्रावधानले जीवन्तता पाइरहेको छैन। झण्डै 30 वर्षको अवधिमा कुनै पनि संवैधानिक संरचना यो ठिक यो बेठिक भन्ने अवस्था छैन। यही समय अवधिका संविधानहरूले जन्माएका वर्तमान नेतृत्वहरूमा विकसित भएको डोनाल्ड ट्रम्प प्रवृत्तिकै कारण नेपालले पनि स्थिरता पाउन सकेको छैन। बिस्तारै बिस्तारै नेपालमा स्पष्ट बोल्न सक्ने, देशको पक्षमा वकालत गर्न सक्ने स्वच्छ छवि भएका व्यक्तित्वहरूको दिन प्रतिदिन खाँचो हुँदै गएको छ। सबै पात्रहरू दलीय भागभण्डामा विभाजित छन्। सबैको मन मस्तिष्क विभाजित छ। पाउला र खाउला भन्ने प्रवृत्तिले सबैको दिमागमा घर गरेकै छ। यस्तो भएपछि संवैधानिक प्रावधान, संवैधानिक संरचना र जनमतले काम गर्न सक्ने कुरै भएन। यही वस्तुगत सेरोफेरोमा नेपालभित्र पनि बहस तीव्र छ। व्यवस्था चाहिने हो कि नेता चाहिने हो? नेपालभित्र ठूलो जनसमुदाय सक्षम नेतृत्वको खोजीमा देखिन्छन्। प्रजातन्त्रभित्रको सक्षम नेतृत्वको परिकल्पना नेपाली जनताको छ। संवैधानिक उल्झनबाट निरन्तर जस्तै अल्झिँदै आएको नेपाल राम्रो नेताको नेतृत्वदायी भूमिकाबाट नयाँ भूमिकामा अवतरित हुन पो सक्छ कि भन्ने सपना नेपालीहरूको छ। देशलाई निकास दिनुको सट्टा आफूले लगाएको चस्माको आधारमा रंगीन देख्नु र रंगीन नै देखाउन खोज्नु संवैधानिक संरचनाभित्रका निकायहरूको अहिलेसम्मको प्रजातान्त्रिक अभ्यास बन्न गएको यथार्थता नेपालीहरूमा छिपेको छैन। यही वर्गले नेपाललाई विकासको नारा दियो, तर कहिल्यै विकसित हुन भने दिएन। त्यसैले भन्ने गरिन्छ, प्रजातन्त्र जति आवश्यक छ, प्रजातन्त्रलाई नेतृत्व गर्ने वातावरण पनि त्यति नै आवश्यक छ। प्रजातन्त्र आफैमा प्रजातन्त्र हुने गर्दैन। पात्र प्रवृत्तिको उत्कृष्ट अभ्यासबाट मात्र प्रजातन्त्र प्रजातन्त्र बन्न सक्छ। धनी देश भएर पनि हुँदो रहेनछ, प्रजातन्त्रको इतिहास हेरेर पनि हुँदो रहेनछ। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो,